सबैलाई नमस्कार छ है। फेरि पनि दार्जिलिङको परिस्थितिलाई, दार्जिलिङको राजनीतिक चलखेललाई हेरेर तपाईहरुसँग दिनु नै म जोड्नुपर्ने आवश्यकता पर्छ। हजुरहरूले झिझो नमानिदिने, किनभने आजको परिस्थितिलाई हेरेर जुन प्रकारको एउटा ढाँटको राजनीति, छलको राजनीति भइरहेका छन्, हामी देख्दैछौँ प्रत्येक कमानहरूतिर, टोल टोलतिर गएर हाम्रो सिधासादा जनताहरूलाई, श्रमिक वर्गहरूलाई एउटा छाता लिएर छातामा भुलाएर राजनीति गरिरहेका छन्। अनि सिधासादा जनता, हाम्रा कमानका जनताहरू जसले केही पनि सोचेका हुँदैनन्, आफ्नो कमान, घर, गाउँघर, यो सबै कुरोहरूलाई लिएर, आफ्नो बगान, यो सबै कुरोहरूलाई लिएर नै उहाँहरूले दिन प्रतिदिन आफ्नो जीविका चलाइरहेका हुन्छन्। र आजको परिस्थितिमा हेरेर ल्याउँदाखेरि यो जुन प्रकारको एउटा कालो नीति अपनाएर गाउँ गाउँमा भोट माग्ने न्युले मानिसलाई भ्रममा फैलाइरहेका छन् र यही भ्रममा म उहाँहरूलाई सतर्क बनिदिने अपिल गर्न चाहन्छु। सबैलाई प्रत्येक कमानहरूतिर, टोलतिर गएर विनय तामाङ र अनित थापाले सबैलाई आफ्नो ब्याङ्क एकाउन्टहरू लिएर आउनु हाम्रो मिटिङमा, अनि हामी आएका हुन्छौँ, तपाईँहरू आएर सबै बुझाउने काम गर्नुहोस्। तपाईँहरूले जुन प्रकारले 105 दिनको बन्दमा तपाईँहरूले रोज पाएका थिएनन्, बन्दमा कतिवटा विषयहरू तपाईँहरूसँग लुकेका थिए, त्यो विषयहरूमा चाहिँ हामी तपाईँहरूलाई सरकारबाट तपाईँहरूलाई दिलाउन चाहन्छौँ भन्ने झुटो राजनीति गरिरहेका छन्। अनि यो झुटो राजनीतिक कैयौँ दिनदेखि आज भइरहेका छन् र सबैलाई सतर्क सजग बसिदिने। हो, 105 दिनको पैसा दिनुभन्दा पहिला उहाँहरूलाई क्वेसन माग्नुभन्दा पहिला तपाईँले क्वेसन गर्नुपर्छ कि योपालि हाम्रो बोनस चाहिँ 5% किन काटिएको हो त? किन हामीले 5% बोनस पाइएन? पाउनु पर्ने थियो त। 2007 देखिको विमल गुरुङ हुँदाखेरि 1% पनि किन हाफ पर्सेन्ट पैसा काटिएको थिएन, तर आज अचानक 2017 आएर चाहिँ किन चाहिँ 5% बोनस काटियो भन्ने कुरोहरू क्वेसन गर्नु सक्नुपर्छ है तपाईँहरूले। एउटा छातामा हामी लोभिनु हुँदैन, बुझ्नुभयो? तपाईँलाई म अपिल गर्न चाहन्छु, 105 दिनको बन्दको पैसा दिन्छु भनेर ढाँट छल गर्दै हिँड्दैछ अनि ब्याङ्क एकाउन्ट पनि तपाईँहरूको माग्दैछ र यो एकदमै तपाईँहरूले गल्ती नगर्नुहोस्, किनभने आज बोनसको पैसा 5% पैसा आजसम्म 5% कटिएर आजसम्म दिलाउँछु भन्ने कुरा आज गरेका छैनन्, हुन्छ भन्ने कुरा गरेका छन्, तर आज 105 दिनको पैसा हामी दिलाउँछौँ। ममता ब्यानर्जीले पनि झुटो बोलेका छन्। एनपी इलेक्सनको बेलामा ऊ मञ्चबाट म त्यहाँ जति पनि 105 दिन बन्द भएको थियो त्यसमा हाम्रो श्रमिकहरूले खपेका कुराहरू छन्, यसमा म उहाँहरूलाई राहत दिन्छु भन्ने कुरा राखेका छन्। यो सबै झुटो एनपी इलेक्सनमा भोट हटाउनुको लागि, अहिले उपचुनावमा भोट हटाउनुको लागि चाहिँ आज विनय तामाङ र अनित थापाले यसरी राजनीति गर्दैछ। योदेखि एकदमै सतर्क बस्नुहोस्, किनभने आज जुन प्रकारको शारदा, नारदा, रोज भ्याली, सोच्नुहोस् त, कति करोडौँ करोडौँ मानिसको आज करोडौँ करोडौँ पैसा आज मानिसको खाएर चुपचाप बसिरहेका छन्। अनि सरकारमा आएपछि चाहिँ उनीहरूले भनेका थिए, घोषणा गरेका थिए, हामी सिगरेटमा ट्याक्स लगाएर हुन्छ कि अरू अरू चिजहरूमा ट्याक्स लगाएर हुन्छ कि त्यहाँबाट हामी ट्याक्स उठाएर भए पनि हामी रोज भ्याली चिट फन्डको पैसा हामी दिन्छौँ भनेर भनेका थिए। तर आजसम्म चिट फन्ड, रोज भ्याली, शारदाको, नारदाको पैसा पाएका छैनन्। कति मान्छेको लाखौँ लाखौँ पैसाहरू आज उहाँहरूले आफ्नो एउटा खाइ नखाई जम्मा गरेको पैसा आजसम्म पाउन सकेका छैनन्। अनि त्यो गभर्मेन्टले, त्यो लिडरले आज झुटो प्रचार गरेर हिँड्दैछन् गाउँहरूमा, झुटो प्रचार गरेर आज गाउँघरमा डुलिरहेका छन्। अनि त्यही झुटो प्रचार गर्ने कहाँ साथीहरू पनि गाउँ गाउँमा गएर हामी 105 दिनको पैसा दिन्छौँ भनेर भन्छ। यो सबै कुरो तपाईँले एकदमै यो ढाँटको राजनीति तपाईँले एकदमै सतर्क भएर काम गर्नुहोस्। तपाईँहरूलाई यही अपिल गर्न चाहन्छु, किनभने यिनीहरूले कहिले पनि हेर्नुहोस्, शारदा नारदा रोज भ्याली चिट फन्डमा यति डरलाग्दो घोप्ला गर्यो, अनि अहिले आएर हाम्रो के अरे 5% पैसा आज बोनसको 5% पैसा विनय अनित अनि बङ्गाल सरकारले खाएर आज ड्याममै बसिरहेको छ। अनि एनपी इलेक्सनमा होस्, उपचुनावमा होस्, त्यही पैसा खर्च गरेर करोडौँ करोडौँ खर्च गरेर हाम्रो दाजुभाइलाई लोभाउँदैछ। लु तिमीहरूको गाउँको समाज घर बनाइदिन्छु, तिमीहरूको घरको गाउँको क्लब घर बनाइदिन्छु, तिमीहरूलाई यति लाख दिन्छु, आइज तिमीहरूले यो झन्डा पक्री यो गर त्यो गर भनेर पुरा राजनीति गर्दैछ। यो सबै कुरो हाम्रो दाजुभाइ दिदीबहिनीले सबै कुरो बुझ्नपर्छ, जान्नपर्छ। किनभने हामी त आफ्नो स्वाभिमान बेच्नु हुँदैन, हामी त स्वाभिमान बेच्ने व्यक्ति होइनौँ। त्यसले गर्दाखेरि हजुरलाई अपिल गर्न चाहन्छु कि यो ढाँट र छलको राजनीतिदेखि अलग बसिदिनुहोस् तपाईँहरू। किनभने आज यसरी कमानको मान्छेलाई ढाँट्दैछन्। आज हाम्रा कन्ट्रोल म्यानलका भाइ बहिनीहरू जसलाई चाहिँ मैले उहाँहरूलाई 3000 4000 भए पनि प्रत्येक महिना दिएर उहाँलाई यताबाट मागेर भए पनि उताबाट मागेर भए पनि उहाँहरूको घरको चुल्हा जलाउने काम गर्थे। त्यो भाइ बहिनी आज 22 महिना भयो केही पनि पाएका छैनन्। अनि मैले 4.5 वर्ष उहाँहरूलाई एउटा जसो तसो भए पनि मैले ग्याप गर्दै भए पनि उहाँलाई मैले पैसा दिन्थेँ, कताबाट मागेर भए पनि कताबाट रिक्वेस्ट गरेर भए पनि यसरी दिन्थेँ। तर आज त्यो भाइ बहिनीको चुल्हा जल्न छोडेका छन्। त्यो सबै आज डामाडोल भएका छन्। बुढाबुढी जसको घरमा केही छैनन्, जसको छोराछोरीले आज जुन प्रकारको हेर्न सक्दैनन्, जसको छोराछोरीले उहाँलाई हेरेका छैनन्, त्यस्तो आमा बाबालाई पनि केही गरेर खाओस्, उहाँले सानो भए पनि एउटा सानो पत्ता भए पनि टिपेर उहाँहरूले आफ्नो घरको चुल्हा जलाउन सकोस् भनेर मैले उहाँहरूले काम गरोस् कि नगरोस्, तर उनीहरूले त्यो चाहिँ उहाँहरूको एउटा घरको चुल्हा जलाउन सकोस् भनेर मैले त्यो राजनीति पनि गरेँ। र यो सबै कुरो आज त्यही व्यक्तिहरूले डामाडोल बनाएको छ, उहाँहरूको चुल्हा जल्न छोडेका छन्। आज कन्ट्रोल म्यानुअलको त्यस्तै प्रकारको गति गरिरहेका छन्। अहिले फेरि अर्को अपिल गरिरहेछन्, अर्को मान्छेलाई भ्रममा पारिरहेछन्। आज भोलिन्टियर्स टिचर्सहरूलाई हामी तपाईँहरूलाई टिचर्स नियुक्त गराइदिन्छौँ, सर्भिस दिन्छौँ भन्ने कुरा गरिरहेका छन्। आज स्कुल सर्भिस कमिसन, आज कतिवटा कमिसन बसाएर गर्नुपर्ने विषयहरू हुन्छन्, तर त्यसलाई पनि पत्तो नदिकन पोलिटिकल भाषण गरेर पोलिटिकल एउटा चलखेलमा आज जुन एउटा इलेक्सनको बेलामा त्यो प्रकारको एउटा उहाँले बोली बोलेर चाहिँ आज राजनीतिकरण गरिरहेछन्। हाम्रो भाइ बहिनी पढेर आज नोकरीको तलासमा छन्, सिधा छन्, भोला भाला छन्, तर उहाँहरूलाई राजनीतिकरण भइरहेछन्। उनीहरूलाई हामी थाहा छ कि उनीहरूले नोकरी पाउँदैनन्, उनीहरूले नोकरी पाउँदैनन्, किनभने एउटा गभर्मेन्टको नर्म्स हुन्छन्। भोलिको दिनमा यो चिजलाई सेन्ट्रल्ली कतिवटा कानुनी कारबाही, कसैले पनि आज कानुनी कारबाही गर्यो भने यो ठुलो केस हुन सक्छन्, अनि यो केसमा धेरै मानिसहरू पनि एरेस्ट हुन सक्छन् भन्ने कुराहरू पनि आज छन्। तर आज ढाँट र आज छलको राजनीति गरेर हाम्रो भोलिन्टियर्स टिचर्सहरूलाई पनि यस्तो प्रकारको गर्दैछन्, भ्रममा फैलाउँदैछन्। अनि शिक्षक शिक्षिका वर्गलाई पनि डर देखाएर, एकदमै पुलिसको डर देखाएर त्यहाँनिर म ट्रान्सफर गरिदिन्छु हेन तेन गरेर विभिन्न प्रकारको अडचन लगाइरहेका छन्। यो पनि सबै कुरो हाम्रो भाइ बहिनीले, हाम्रो दाजुभाइ दिदीबहिनी, शिक्षक शिक्षिका वर्गले आज सहेर आज बसिरहेका छन्। तपाईँहरूले सहनु हुँदैन, यसलाई जवाब दिन सक्नुपर्छ। हेर्नुहोस्, तपाईँले जवाब दिन सक्नुपर्छ। तपाईँलाई कति दिन यसरी भेको राजनीतिमा तपाईँहरू जिउनुहुन्छ, कति दिन डरको राजनीति जिउनुहुन्छ? तपाईँले कुनै प्रकारको क्राइम गरेको छैन, तपाईँले कुनै प्रकारको अन्याय र अत्याचार गरेको छैन, आफ्नो अधिकार भन्ने कुरालाई मात्र आज मागेका कुरा हो। त्यो माथि आज बङ्गालको यो कालो कानुनले जुन प्रकारको हामीलाई नीति बनाएका छन्, यसलाई आज हामीले जवाब दिनुपर्छ। आज हाम्रो शिक्षक शिक्षिका वर्ग पनि बोल्नुपर्छ। High school, high secondary school, primary सेक्सन्सका आज कलेजका हाम्रा टिचर्सहरू पनि आज बोल्नुपर्छ। तपाईँहरू कति दिन यसरी दबेर काम गर्नुहुन्छ? कति दिन आज तपाईँहरूको उहाँहरूको एउटा डर र आज पुलिसको त्रासमा तपाईँहरू राजनीति गर्नुहुन्छ? तपाईँहरूको एउटा स्वतन्त्र प्रकारको जिन्दगी जिउन सक्नुपर्छ, स्वतन्त्र प्रकारको तपाईँको बोली हुनुपर्छ। त्यसले गर्दा तपाईँहरू एकदमै सजग भएर अगाडि बढिदिने हामी अपिल गर्न चाहन्छौँ। तपाईँहरूलाई धेरै पिरमारका कष्टहरू उहाँले लगाएका छन् आज। त्यसले गर्दाखेरि हामी सबैलाई अपिल गर्न चाहन्छौँ, जसरी आज हाम्रा फरेस्ट बस्तीका लागि जुन प्रकारको आज उहाँहरूले फल्स एउटा डुप्लिकेट एउटा उहाँहरूले पर्जापट्टाहरू दिएर उहाँले राजनीतिकरण गर्दैछन्, त्यो आज रोहिङ्गाहरूलाई दिने, रिफ्युजीहरूलाई दिने आज जुन प्रकारको एउटा हाम्रो फरेस्ट बस्तीहरूलाई आज जुन एउटा पर्जापट्टाहरू दिँदैछन्, यो चिजहरू एकदमै तपाईँहरूले थाप्नु हुँदैन। यसमा राजनीतिकरण हुँदैछ, यो एकदमै पोलिटिकलाइज हुँदैछ। त्यसले गर्दा एकदमै सतर्क बस्नुहोस्। आज हाइवेका दाजुभाइहरूको कति पिर मार्ग कष्ट सहेर पनि उहाँहरूले आफ्नो अधिकारको लागि अडिग छन्। फरेस्ट बस्तीकाहरू आज अडिग छन्, उहाँहरू एकदमै लागि परेका छन् कि हामी हाम्रो सेन्ट्रल एक्ट अनुसारमा सेन्ट्रलले जुन चाहिँ नियम आज लागू गरेका छन् त्यो आधारमा हामी त्यो आधारमा हामीलाई दिनपर्छ भन्ने कुराहरू उहाँहरूले बार बार गरिरहेको छ। अनि हाम्रा लीला गुरुङले पनि त्यही आधारमा आज अनि सम्पूर्ण फरेस्ट बस्ती भिलेजका जुन प्रकारको कमिटी छन् उहाँहरूले पनि आज लागि परेर सेन्ट्रलले पनि यो रिपोर्टहरू बुझाइसकेका छन्। अनि योपालि हाम्रा राजु विष्ट, जुन राजु विष्ट हाम्रो एनपी क्यान्डिडेट आज हामी एकदमै उहाँले 110% जितेर उहाँ जानुहुन्छ। उहाँलाई हामीले यो सबै वृत्तान्त रूपमा उहाँलाई बताएका छौँ कि हाम्रो फरेस्ट बस्तीको समस्याको समाधान चाहिँ अब यो प्रकारले एउटा सेन्ट्रल्ली यसको समाधान गर्नुपर्छ भनेर हामीले भनिसकेका छौँ। यो विषयमा उहाँले काम गर्नु सक्नुहुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू डराउनु हुँदैन। यो छाताको राजनीति हुँदैछ। हाम्रो भाइ बहिनीलाई दुई पैसामा किनेर आज भोट ब्याङ्कको राजनीति गर्ने काम गर्दैछ। जेसुकै भए तापनि तपाईँले मनलाई एकदमै हो देखाउने तपाईँले देखाइदिनुहोस्, हुन्छ है हामी तपाईँहरूसँग छौँ, तपाईँहरूसँगै साथमा छौँ भन्ने कुरा गरिदिनुहोस्। अनि मिटिङमा बोलाउँछ, जानु पनि होस्, तपाईँ एकदमै उहाँले बोलेको हरेक सभामा थप्पडी मारेर पनि तपाईँले एकदम उहाँलाई स्वागत गर्नुहोस्। तर जति बेला तपाईँलाई आफ्नो चिनारीको कुरा आउँछ, आफ्नो स्वाभिमानको कुरा आउँछ, आफ्नो हाम्रो भाइ बहिनीले रगत बगाएको कुरा आउँछ, हाम्रो जति पनि आज 22 महिनाभित्रमा हाम्रो घर कुर्की भएका छन्, घरहरू जालिदिएका छन्, हाम्रो छोराछोरीको भविष्य डामाडोल बनाएका छन्। आज 6000 भन्दा ज्यादा हाम्रो भाइ बहिनीहरू आज त्यो घरदेखि बाहिर छन्। यो सबै कुरोहरूलाई सोचेर आज तपाईँले यो 19 तारिक हुने भोटमा तपाईँले एकदमै एकदमै मनबाट हृदयबाट त्यो जुन व्यक्तिले आज त्यो गद्दारहरूले, त्यो दलालहरूले, अनित थापा दलाल र विनय तामाङ दलालले आज जुन प्रकारको राजनीति गर्दै थियो, यो दलाललाई जवाब दिनुको लागि, यो दलाललाई चाहिँ अब एकदमै हामी चत्ताचुर पार्नुपर्छ, जसले चाहिँ हाम्रो आमाको आज भविष्य, हाम्रो आमाको जिब्रो काट्ने आज तहस नहस पार्ने काम गरेका छन्। अनि हाम्रो भावी सन्तानको जुन एउटा हाम्रो कर्म छन् त्यसलाई आज ध्वस्त पार्ने काम गर्छ। यसले गर्दाखेरि हामी एकदमै 19 तारिक हुने भोटमा बिहानदेखि नै मनभित्र सोचेर चाहिँ भारतीय जनता पार्टीका कमलको फुलमा हाम्रा निरज जिम्बा भाइलाई भोट हालेर विजयी गराउनुपर्छ। अनि खुसी हुनुपर्छ कि हामीले एकदमै हाम्रो स्वाभिमानलाई बचाउने काम गर्यौँ, हाम्रो अस्मितालाई बचाउने काम गर्यौँ, हामीले न्याय दिने काम गर्यौँ, हाम्रो शहीदको बलिदानको न्याय दिन काम गर्यौँ भने तपाईँले ढुक्कै प्रकारले कमल छाप, चुपचाप कमल छापमा भोट हालेर तपाईँले भारी मात्राले आज निरज जिम्बालाई जिताएर पठाइदिनुपर्छ। त्यो हाम्रो आफ्नो जातिको स्वाभिमान बचाउनुको लागि, जातिको अस्मिता बचाउनुको लागि हाम्रो न्यू जेनेरेसन, नयाँ नानीहरू जसले योपालि मात्र भोट हाल्छन्, सबैलाई अपिल गर्न चाहन्छु, तपाईँहरूले सबैले नै एकदमै एकदम मन हृदयबाट भारतीय जनता पार्टी कमलको फुलमा एकदमै निरज जिम्बालाई भोट हालेर विजय गराउनुपर्छ। अनि हाम्रा ड्राइभर दाजुभाइलाई अपिल गर्न चाहन्छु, होटेलका हाम्रा जति पनि आज मालिकहरू छन्, होटेल चलाउने दाजुभाइ दिदीबहिनीहरू छन्, सबैलाई अपिल गर्न चाहन्छु, तपाईँलाई पनि धेरै पिरमार्ग छ, धेरैभन्दा धेरै उहाँले त्रासित बनाएको छ, बोलाएर तपाईँलाई धम्की दिएका छन्, तपाईँलाई विभिन्न प्रकारको अडचनमा हालेर आज राजनीतिकरण गर्दैछन्। त्यो सब कुरो तपाईँहरूले आज ठिक छ, हिजोको दिनमा उहाँहरूको मिटिङमा जानुभयो, तपाईँहरूले उहाँहरूलाई स्वागत गर्नुभयो, त्यो एउटा कुरोमा छ, एउटा अलग स्थान राख्नुहोस्। तर भारतीय जनता पार्टी जुन प्रकारको आज कमलको फुलमा निरज जिम्बालाई 19 तारिकको दिन कदापि तपाईँले एकदम भुल नगरिकन तपाईँले भोट हालेर विजय गराइदिनुहुन्छ भन्ने अपिल गर्न चाहन्छु। किनभने मलाई थाहा छ तपाईँलाई यतिको प्रेसराइज छ, यतिको अप्ठ्यारो छ, तपाईँहरूलाई नजाउँ भन्दाखेरि पनि, आज त्यहाँ नपुगौँ भन्दाखेरि पनि तपाईँहरूको बाध्यताको आधारमा काम गर्नुहुँदैछ, पुलिसको प्रेसराइजमा काम गर्नुहुँदैछ। तर म यही अपिल गर्न चाहन्छु, तिनीहरूले भन्दैछ, हाम्रो के दाजुभाइ दिदीबहिनीलाई भन्दैछ कि अब 23 तारिकदेखि उता हामी हेर्छौँ भन्दैछ। तर तपाईँहरूलाई हामी भन्न चाहन्छौँ, रिक्वेस्ट गर्न चाहन्छौँ, 23 तारिक चाहिँ विनय तामाङ र अनित थापाले हेर्ने होइन, 23 तारिक उता चाहिँ जनताले हेर्ने समय आएको हुन्छ।
भारतीय जनता पार्टीले बङ्गालभरि नै जुन प्रकारको बङ्गालको कानुनले, बङ्गालको तानाशाही राजनीतिले जुन प्रकारको कर्म गरेका छन् त्यसलाई ध्वस्त पार्नुको लागि अब चाहिँ 23 तारिकदेखि उता चाहिँ हामी हेर्छौँ बङ्गालभरि नै जुन प्रकारको एउटा हामीले भारतीय जनता पार्टीले अनि हाम्रा एनडिएका पार्टनरहरूले जुन प्रकारको कर्म काम गरेका छौँ त्यसको फल अवश्य राम्रो भएर जान्छ भन्ने सबैलाई शुभ सन्देश राख्दै तपाईँ कुनै प्रकारको डर भय नराखिकन, भेको राजनीति नराखिकन तपाईँले 19 तारिकको दिन चाहिँ तपाईँले एकदमै बिहानदेखिको कमल फुलमा, चुपचाप कमलको फुलमा भोट हालेर तपाईँले भारी मात्रामा विजय गराइदिनुहुन्छ भन्ने शुभ सन्देश हजुरलाई राख्न चाहन्छु। धन्यवाद। जय गोर्खा।